नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। 3 दिन हुँदा पनि उठेन गणेश नेपालीको शव, माइती घरमा प्रदर्शन चर्कँदै। सुकुम्बासीलाई सरकारले भयावह जोखिममा धकेलेको भन्दै नेपाली काङ्ग्रेसको आपत्ति। सुकुम्बासीहरूलाई चाँडै लाल पूर्जा वितरण गर्ने सरकारको आश्वासन। बजेटलाई लिएर सुदूरपश्चिम सरकारका सत्तारूढ दलभित्रै विवाद, मन्त्रीलाई बर्खास्त गर्ने मुख्यमन्त्रीको चेतावनी। पश्चिम तराईमा रासायनिक मलको चरम अभाव, किसान मल बिना नै धान रोप्न बाध्य। सरकारद्वारा किसानलाई पेन्सन दिने राष्ट्रिय प्रतिबद्धता सार्वजनिक। इरानमा अमेरिकाको भीषण हवाई आक्रमण, मध्यपूर्वका अमेरिकी सैन्य अखडामाथि इरानको जवाफी कारबाही। र फिफा वरीयताका शीर्ष 4 टोली नै विश्वकप सेमी फाइनलमा। अब समाचार विस्तारमा। सरकारको विरोधले बिस्तारै आन्दोलनको रूप लिन थालेको छ। विगतका सरकारमा दैनिक जसो काठमाडौँको माइतीघरमा हुने गरेका प्रदर्शन नयाँ सरकार गठनसँगै कमी आएको थियो। तर त्रिपुरेश्वरमा मोटरसाइकलको व्हील लक गरेको विषयमा विवाद हुँदा आफैमाथि आगो लगाएका मुगुका सोरु गाउँपालिका वडा नम्बर 6 घर भएका गणेश नेपालीको मृत्यु भएपछि आन्दोलनको स्थायी थलो माइतीघरमा पुनः प्रदर्शन सुरु भएको छ। गणेश नेपालीका परिवारसँग लगातार छलफल गरिरहेको सरकारले जनाएको छ, तर कुनै निकास निस्कन सकेको छैन। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको संयोजनमा छलफल भइरहेको छ, तर सहमति हुन नसक्दा गणेशका परिवार, आफन्त र मुगुवासीहरूले माइतीघरमा जारी राखेको प्रदर्शनमा सहभागी हुनेहरूको सङ्ख्या बढ्दै गएको छ। परिवार र आफन्तलाई विभिन्न सङ्घ संस्थाहरूले समेत प्रदर्शनमा साथ दिएका छन्। नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभामा निर्वाचित सांसद खड्गबहादुर साईले संसदमा गणेश नेपालीको घटनाबारे प्रश्न उठाउनुका साथै सम्पूर्ण मुगुवासीलाई सो घटनाको विरुद्ध प्रदर्शन गर्न आग्रह गरेपछि माइतीघरमा प्रदर्शन चर्किएको हो। यसै मेसोमा सरकार विरुद्ध सुकुम्बासीहरूले पनि आन्दोलनको मोर्चा सुरु गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका सह अध्यक्ष नारायण परियार परिश्रमीको नेतृत्वमा किर्तिपुर होल्डिङ सेन्टरको विषयलाई लिएर माइतीघरमा विरोध प्रदर्शन सुरु भएको छ। यसैगरी सुकुम्बासीहरूले पनि सरकारको विरुद्ध माइतीघरमा आन्दोलन जारी राखेका छन्। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेर सुकुम्बासीको बिचल्ली भएपछि र प्रहरीले धरपकड गरेको भन्दै उनीहरूले प्रदर्शन जारी राखेका हुन्। अहिले डुबानमा परेका 31 परिवारका 89 जनालाई भक्तपुरको खरीपाटी स्थित होल्डिङ सेन्टरमा स्थानान्तरण गरिएको छ। शनिबार र आइतबार बिहान गरेर सो संख्यामा सुकुम्बासीहरू खरीपाटी लगिएको हो। केहीलाई भने भक्तपुरकै बोडेमा स्थानान्तरण गरिएको छ। त्यस्तै खरीपाटी सारिएका सुकुम्बासीहरू राखिएको होल्डिङ सेन्टरमा सञ्चारकर्मीहरूलाई प्रवेश निषेध गरिएको छ। माथिबाट अनुमति ल्याउनुहोस् भन्दै रिपोर्टिङमा पुगेका सञ्चारकर्मीलाई प्रवेशमा रोक लगाइएको हो। किर्तिपुरमा रहेको होल्डिङ सेन्टर डुबान भएपछि खरीपाटी सारिएका सुकुम्बासीहरूलाई चाँडै लालपूर्जा वितरण गरिने आश्वासन सरकारले दिएको छ। आइतबार मन्त्रीहरूको टोली नै खरीपाटी पुगेर सुकुम्बासीलाई छिटै समस्या समाधान हुने आश्वासन दिएका हुन्। मन्त्री प्रतिभा रावलले सुकुम्बासीलाई लालपूर्जा सम्बन्धी जानकारी गराउँदै सुरक्षित स्थानमा सार्ने काम लालपूर्जा उपलब्ध गराउने उद्देश्यले नै चालिएको बताइन्। सुकुम्बासीको नाममा वर्षौंदेखि राजनीति गर्नेहरूको प्रवृत्ति अन्त्य गर्न सरकारले यो कदम चालेको उनको भनाइ छ। आत्मदाह गरेका मुगुका गणेश नेपालीको शव 3 दिनदेखि उठ्न सकेको छैन। मुगुको सोरु गाउँपालिका 1 घर भएका 25 वर्षीय नेपालीको शव अहिले त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। मोटरसाइकलमा व्हील लक लगाएको विषयमा महानगर प्रहरीसँग विवाद भएपछि नेपालीले आत्मदाह गरेका थिए। आत्मदाह प्रयासबाट गम्भीर घाइते भएका उनको भोलिपल्ट उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको थियो। तर 3 दिनदेखि उनको शव उठ्न सकिरहेको छैन। उनका परिवार न्याय माग्दै काठमाडौँ आएका छन्, तर अहिलेसम्म कुनै सहमति हुन सकेको छैन।
शनिबार रातिदेखि आइतबार बिहानसम्म पनि छलफल भएको जनाइएको छ। छलफलमा कुनै निष्कर्ष ननिस्केको प्रशासन स्रोतले जानकारी दियो। सरकार र पीडित परिवारबीच सहमति हुन नसक्दा गणेशको शव उठ्न नसकेको हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस संसदीय दलका नेता विष्णुराज आङदाम्बेले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले भयावह जोखिममा धकेलेको भन्दै आपत्ति जनाएका छन्। उनले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन शाहले गरेको सार्वजनिक प्रतिबद्धताप्रति पनि प्रश्न उठाएका छन्। उनले जोखिमबाट जोगाउने नाममा विस्थापित गरिएका सुकुम्बासी नागरिकलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेपछि सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट निकालेर अर्को अझ भयावह जोखिममा धकेलेको यथार्थ उजागर भएको बताए। सुरक्षित आश्रयको आश्वासन पाएका सुकुम्बासी नागरिक फेरि भोक, पानी, हिलो, अभाव र असुरक्षाका बीच पीडादायी जीवन बिताउन बाध्य भएको आङदाम्बेको भनाइ छ। उनले यसलाई सुकुम्बासी नागरिकसँग गरिएको सार्वजनिक प्रतिबद्धता पूरा गर्न नसकेको राज्यको गैरजिम्मेवारी, संवेदनहीनता र असफल शासनको ज्वलन्त उदाहरण भएको बताएका छन्। आङदाम्बेले सरकारले प्रश्न उठाउने अधिकार समेत निषेध गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटलाई लिएर सुदूरपश्चिममा सत्तारूढ दलहरूबीच नै विवाद चर्कँदै गएको छ। एमालेका 6 जना प्रदेशसभा सदस्यले बजेटमाथि खर्च कटौती प्रस्ताव दर्ता गराएपछि राजनीति तरङ्गित भएको छ। एमालेका 3 मन्त्री र 1 राज्यमन्त्री सरकारमा सहभागी रहेकै अवस्थामा आफ्नै सरकार विरुद्ध खर्च कटौती प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री कमलबहादुर शाहीले एमालेलाई सरकारलाई दिएको समर्थन फिर्ता लिन वा खर्च कटौती प्रस्ताव फिर्ता लिन आग्रह गरेका छन्। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका शाहले सरकारमै रहेर सरकारको बजेट विरुद्ध खर्च कटौती प्रस्ताव दर्ता गर्नु राम्रो सन्देश नभएको बताइरहेका छन्। मुख्यमन्त्री निकट स्रोतका अनुसार एमाले आइतबारसम्म यी दुई विकल्पबारे कुनै निर्णय नसुनाई सरकारबाट हटाउने बारे पनि आन्तरिक छलफल भइरहेको छ। यता एमाले संसदीय दलका प्रमुख सचेतक चक्र मल्लले भने अहिले दुवै विकल्प स्वीकार्य नभएको स्पष्ट पारेका छन्। उनले आवश्यक परे मुख्यमन्त्रीले नै एमालेका मन्त्रीहरूलाई सरकारबाट बर्खास्त गर्न सक्ने बताएका छन्। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि सुदूरपश्चिम प्रदेशमा रासायनिक मलको चरम अभाव देखिएको छ। धान रोपाईको मुख्य सिजनमा लामो समयसम्म मल पाउने आशामा बसेका त्यहाँका किसानहरू अन्तत मल बिना नै धान रोप्न बाध्य भएका छन्। असार तेस्रो सातासम्म पनि रासायनिक मलको प्रतीक्षामा रहेका हरेक सहकारी धाए पनि कतै पनि मल नपाइएपछि उनीहरू मल बिना नै रोपाई गर्नु परेको गुनासो गरेका छन्। किसानहरूले धान रोपाईका बेला डिएपी मल अनिवार्य आवश्यक पर्ने भए पनि यसपटक रोपाई सकिन लाग्दा समेत मल प्राप्त हुन नसकेको गुनासो गरेका हुन्। कैलाली र कञ्चनपुरका हजारौं किसानहरू यसपटक रासायनिक मलका लागि भौतारिनु परेको छ। सरकारी अनुदान प्राप्त रासायनिक मल विक्रेता संस्था कृषि सामग्री केन्द्र लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड धनगढीका अनुसार यस वर्ष गत वर्षको तुलनामा निकै न्यून मात्रामा रासायनिक मल उपलब्ध भएकाले यो सङ्कट सिर्जना भएको हो। निजी शैक्षिक संस्थाहरूले 3% समता शिक्षा सेवा शुल्क कर खारेज गर्न माग गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विद्यार्थीबाट असुल गरिने सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था व्यवहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त नभएको भन्दै समता शिक्षा सेवा शुल्क कर खारेज गर्न माग गरेका हुन्। प्याप्सन एन प्याप्सन, हिसान र अपेनले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकार समक्ष 6 बुँदे गम्भीर ध्यानाकर्षण गराएका छन्। विगत 4 दशकभन्दा बढी समयदेखि मुलुकको विद्यालय शिक्षा विकास र विस्तारमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्दै आएको सन्दर्भ जोड्दै आर्थिक वर्ष 2083-84 को बजेट तथा वित्तीय व्यवस्था र हालै जारी शिक्षा नियमावली 10औं संशोधनका केही व्यवस्थाहरूप्रति निजी शिक्षा क्षेत्रले असहमति र आपत्ति प्रकट गरेका छन्। तथ्याङ्क अनुसार देशभर सञ्चालित 10,471 निजी विद्यालयहरूमा करिब 37,41,000 विद्यार्थी अध्ययनरत छन्। यस क्षेत्रले देशको अर्थतन्त्र, रोजगारी सिर्जना तथा शैक्षिक पूर्वाधारमा उल्लेखनीय योगदान पुर्याइरहेको कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ। उच्च शिक्षामा सबै वर्गका विद्यार्थीको पहुँच सुनिश्चित गर्न बिना धितो सहुलियतपूर्ण ब्याजदरमा कम्तीमा 10 लाख रुपैयाँसम्मको शैक्षिक ऋण उपलब्ध गराइनुपर्ने र पढ्दै कमाउँदै कार्यक्रमलाई निजी क्षेत्रसँगको साझेदारीमा प्रभावकारी रूपमा विस्तार गरिनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्य सम्पादन एकाइ PM delivery unit स्थापना गरिने भएको छ। यही असार 18 गते मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएको विषयको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर्निकाय समन्वयको जिम्मेवारी PM delivery युनिटलाई दिन लागि छ। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलहरूका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धताहरूलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। प्रतिबद्धतामा उल्लेख भएका कतिपय विषय आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भइसकेको छ। नीति तथा कार्यक्रम र बजेटमा नसमेटिएका विषयहरूलाई भविष्यका सुधार एजेन्डासँग आबद्ध गर्दै लैजाने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यसको समग्र कार्यान्वयन अवस्था हेर्न अनुगमन तथा अन्तर्निकाय समन्वय गर्न PM delivery unit स्थापना गर्न लागि प्रधानमन्त्री कार्यालयले जनाएको छ। सरकारले किसानलाई पेन्सन दिने प्रतिबद्धता सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा 16वटा विषय समावेश छन्, जसको बुँदा नम्बर 2 मा कृषि पेसाको सम्मान र आत्मनिर्भरताको विषय छ। योगदानमा आधारित किसान पेन्सनका साथै किसान परिचय पत्रका आधारमा वास्तविक किसानलाई मात्र अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइने भनिएको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलहरूका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धताहरूलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। जनकपुरबाट 4 दिन अघि काठमाडौँसम्मको पैदल मार्चमा हिँडेका मिटर ब्याज पीडितहरू सर्लाहीको हरिवनबाट अघि बढेका छन्। उनीहरूले जनकपुरको तिरुतिया गाछीबाट पैदल मार्च सुरु गरेका थिए, जुन ठाउँमा गत चुनावमा रासपाले पहिलो चुनावी सभा गरेको थियो, जहाँबाट पीडितहरूले फर्जी तमसुक जलाएर मार्च सुरु गरेका थिए। बालेन्द्र शाहले प्रधानमन्त्री बन्नुअघि जनकपुर धामबाटै गरेको सम्बोधनमा मिटर ब्याजबाट पीडित भएकाहरूको समस्या समाधान गर्ने उद्घोष गरे तापनि 100 दिन बितिसक्दा पनि आफूहरूलाई बेवास्ता गरेको उनीहरूको गुनासो छ। जेनजी अगुवा लक्ष्मी घिमिरेका अनुसार 45 जिल्लाका 400 भन्दा बढी पीडितहरू पैदल मार्चमा सक्रिय छन्। घिमिरेका अनुसार लगातारको हिँडाइले पीडितहरूको खुट्टामा ठेला उठ्न सुरु गरेको छ। प्राय सबैको खुट्टामा पानीका फोकाहरू उठेका छन्। उनीहरूले तमसुक व्यवस्था खारेज गरिनुपर्ने, मिटर ब्याज पीडितको पक्षमा विशेष ऐन ल्याउनु पर्ने, पीडितहरूको चल अचल सबै सम्पत्ति फिर्ता गरिनुपर्ने लगायतका माग राखेका छन्। साउन दोस्रो साता काठमाडौँ आइपुग्ने उनीहरूको योजना छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा व्यवसायी दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएर प्रहरीले छाडेको छ। गृह जिल्ला झापाबाट काठमाडौँ आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनलाई नियन्त्रणमा लिएको भए पनि हिरासतमा भने राखेन। उनी आउने भएपछि विमानस्थलमा पुगेका युट्युबरलाई भित्र पस्न दिइएन भने उनलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले आफ्नो सवारी साधनमा राखेर विमानस्थलबाट प्रसाईलाई उनको भक्तपुर स्थित निवासमा लगेर छाडेको छ। विमानस्थलमा युट्युबरलाई भड्काउ अभिव्यक्ति दिन सक्ने आकलन गरेर प्रहरीले उनलाई विमानस्थलबाटै नियन्त्रणमा लिएर निवासमा लगेर छाडेको हो। चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 23मा आमा छोरीको ज्यान लिएको ध्रुवे हात्ती हप्ता दिनपछि माडी नगरपालिका पुगेको छ। ध्रुवेले गैराती माडी एक वनकटमा एक घर भत्काएको छ। स्थानीय अजय बोटेका अनुसार गैराती करिब 1:30 बजे ध्रुवेले गाउँ पसेर आतंक मचाएको थियो। हात्तीले दीपक बोटेको घर भत्काउन थालेपछि गाउँले त्रसित भएका थिए। हात्तीले आतंक मचाउन थालेपछि स्थानीयले ट्र्याक्टर बोलाएर स्टार्ट गरेपछि त्यसको आवाजले हात्ती भागेको थियो। घरमा रहेका तीनजना भने हात्तीको आक्रमणबाट जोगिएका छन्। अजय बोटेका अनुसार ध्रुवे पहिलो पटक राति करिब 12 बजे वनकट्टा स्थित बोटे टोलमा देखिएको थियो। त्यहाँबाट स्थानीयले लखेटेपछि केही बेर जङ्गलतर्फ गएकोमा एक घण्टामै दीपक बोटेको घर पुगेको उनले बताए। मातेको ध्रुवे हात्ती एक साता यता बस्ती पसिरहेको छ। गत असार 20 गते राति भरतपुर 23मा 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरतको ज्यान लिएको थियो। वैदेशिक रोजगार विभागले अनुमति बिनै भारतका विमानस्थल प्रयोग गरी नेपाली कामदारलाई वैदेशिक रोजगारीमा पठाएका 159वटा वैदेशिक रोजगार व्यवसायी संस्थामाथि कारवाही गरेको छ। विभागका अनुसार विवरण अध्ययनका क्रममा 159वटा कम्पनीले स्वीकृति नलिई भारतीय विमानस्थल प्रयोग गरी कामदार पठाएको भेटिएको हो। विभागका अनुसार 2082 चैत्र 1 गतेदेखि 83 जेठ मसान्तसम्म श्रम स्वीकृति लिएर विदेश गएका कामदारको उडान विवरण मागेकोमा सञ्चालनमा रहेका 1117 इजाजत पत्र प्राप्त म्यानपावर कम्पनीमध्ये 678वटाले मात्र विवरण उपलब्ध गराएका थिए। साथै विभागले विवरण नबुझाउने 437वटा म्यानपावर कम्पनीलाई पुनः विवरण पेश गर्न निर्देशन दिएको छ भने पटक पटक ऐन नियम तथा निर्देशन उल्लङ्घन गर्ने 8वटा म्यानपावर कम्पनीलाई जनही 50,000 रुपियाँका दरले जरिवाना गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङको नेतृत्वमा सञ्चालन भएको दार्चुलाको दुमलिङ झोलुङ्गे पुल निर्माण अभियानको आयव्यय विवरण सार्वजनिक भएको छ। आइतबार धरानमा पत्रकार सम्मेलन मार्फत पुल निर्माण समितिको कोषाध्यक्ष समिता राईले दार्चुला पुल निर्माणका लागि बैंकको क्युआर मार्फत 2,71,506 रुपियाँ र नगद 49,65,595 रुपियाँ सङ्कलन भएको जानकारी दिइन्। उनका अनुसार बैंक र नगद गरी कुल 2,50,37,101 रुपियाँ आम्दानी भएको र त्यसमध्ये दुमलिङ झोलुङ्गे पुल निर्माणका क्रममा 1,29,29,174 रुपियाँ खर्च भएको छ। अभियानको कुल मौजात 1,20,61,393 रुपियाँ 1 पैसा रहेको जनाइएको छ। अमेरिकाले शनिबार राति इरानमा फेरि भीषण हवाई हमला गरेको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले इरानका लगभग 140 सैन्य प्रतिष्ठानलाई निशाना बनाइएको बताएको छ। सेन्टकमका अनुसार इरानले हर्मुज स्ट्रेटमा साइप्रस झण्डावाला कन्टेनर जहाजमा आक्रमण गरेपछि जवाफी हमला गरिएको हो। जहाजमा आगो लागेको छ भने इन्जिनमा व्यापक क्षति भएको छ र चालक दलका एक सदस्य बेपत्ता भएका छन्। उता इरानले भने अनाधिकृत रूपमा जहाज प्रवेश गर्न थालेपछि हर्मुज जलमार्ग अनिश्चितकालका लागि बन्द गरिएको बताएको छ। सेन्टकमले एक्समा जारी गरेको विज्ञप्तिमा व्यावसायिक जहाजमा यसअघि गरिएको हमलाका बेला जवाबदेहिता निर्धारण गरिसकेपछि इरानलाई सम्झौता पालना गर्ने अर्को अवसर दिए पनि यो फेरि असफल भएको भनिएको छ। अमेरिकाका रक्षामन्त्री पिट हेगसेथले सेन्टकमको विज्ञप्ति सेयर गर्दै इरानले गलत निर्णय गरेकाले अब उसले मूल्य चुकाउनु पर्ने बताएका छन्। यसैबीच इरानले बदलामा कुवेत र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डामा ड्रोन आक्रमण गरेको इरानको सरकारी टिभी आईआरआईबीले जनाएको छ। यद्यपि अमेरिका, कुवेत र बहराइनले अहिलेसम्म आक्रमणको पुष्टि गरेका छैनन्। यस हप्ताको सुरुमा इरानले हर्मुजमा 3 व्यावसायिक तेल ट्याङ्करमा आक्रमण गरेपछि अमेरिकासँग आक्रमणको श्रृङ्खला सुरु भएको हो। फिफा विश्वकप 2026मा शीर्ष 4 वरीयतामा रहेका टोलीहरू नै अन्तिम 4 अर्थात् सेमी फाइनलमा पुगेका छन्। फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड सेमी फाइनलमा प्रवेश गरेका हुन्। ताजा फिफा विश्व वरीयता अनुसार फ्रान्सले 2 स्थान सुधार गर्दै पहिलो स्थानमा छ। त्यसैगरी अर्जेन्टिना दोस्रो, स्पेन तेस्रो र इङ्ल्यान्ड चौथौं वरीयतामा छ। विश्वकपको क्वार्टर फाइनलमा मोरक्कोलाई हराएको फ्रान्सको अबको भेट सेमी फाइनलमा स्पेनसँग र स्विजरल्यान्डलाई हराएको अर्जेन्टिनाको अबको भेट सेमी फाइनलमा इङ्ल्यान्डसँग तय भएको छ। आगामी बुधबार र बिहिबार राति हुने ती दुई खेलले तेस्रो स्थान र फाइनलमा भेट्ने टोलीको टुङ्गो लाग्नेछ। तेस्रो स्थानका लागि आगामी आइतबार राति 2:45 बजे र उपाधिका लागि सोमबार बिहान 12:45 बजे खेल हुनेछ। जारी विश्वकपमा 48 टोली सहभागी भएकामा 44वटा बाहिरिएका छन्। त्यसैगरी 104 खेलमध्ये 100वटा सकिएको छ। अमेरिका, मेक्सिको र क्यानाडाले यो विश्वकपको आयोजना गरेका हुन्।